नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ भने उक्त पालिका वा वडाको विषयमा रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। यस संवाद र रिपोर्ट मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा रिपोर्ट हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 5 को विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् हेरौँ ढिलो नगरी अबको यो रिपोर्ट। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 5 कार्यालयको आयोजनामा हालै अध्यक्षसँग विद्यार्थी कार्यक्रम सम्पन्न भएको छ। विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूका समस्या, गुनासा र जिज्ञासाहरूलाई प्रत्यक्ष रूपमा सुन्ने र तिनको दिगो समाधानका लागि सबै पक्ष एक ढिक्कामा उभिने उद्देश्यले यो अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा वडाभित्रका तीनवटा ठूला माध्यमिक विद्यालयका विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा स्थानीय जनप्रतिनिधिहरू शैक्षिक रूपान्तरणको साझा एजेन्डामा एक ढिक्का भएर खुला र प्रत्यक्ष संवादमा सहभागी भएका थिए। भौतिक पूर्वाधारको अवस्था, शैक्षिक गुणस्तर र प्रयोगात्मक शिक्षाको उपलब्धता जस्ता गम्भीर विषयमा विद्यार्थीहरूले सिंगो विद्यालयको आवाज बोकेर एक ढिक्कामा आफ्ना भनाइहरू निर्भीक रूपमा राखेका थिए। कार्यक्रममा गुरुवानी माई माध्यमिक विद्यालयका विद्यार्थीहरूले सुरक्षा र आधारभूत सुविधाको अभाव विरुद्ध सबैले एक ढिक्का भएर आवाज उठाउनु पर्ने माग गर्दै आफ्ना समस्याहरू प्रस्तुत गरे। उनीहरूका अनुसार विद्यालयको चारैतिर पर्खाल नहुँदा विद्यालय क्षेत्र सुरक्षित रहन सकेको छैन र खुला क्षेत्र भएकाले बाहिरी व्यक्तिहरू सहजै विद्यालय परिसरमा प्रवेश गर्ने गरेका छन्। विशेष गरी साँझ पख विद्यालय क्षेत्रमा जथाभावी मानिसहरू बस्ने र रक्सी सेवन गर्ने गरेकाले विद्यालयको वातावरण असुरक्षित र विकृत बन्दै गएको छ, जसको स्थायी समाधानका लागि समाज एक ढिक्कामा उभिनु आवश्यक देखिएको छ। यसका साथै विद्यालयमा पर्याप्त र स्वच्छ खानेपानीको उचित व्यवस्था नहुँदा सम्पूर्ण विद्यार्थीहरू दैनिक सास्तीमा परेका छन्। विद्यार्थी संख्याको अनुपातमा शौचालयको समेत अत्यन्तै न्यून हुँदा विशेष गरी छात्राहरूले ठूलो समस्या बिहोरिरहनु परेको गुनासो उनीहरूले गरे।
मेरो नाम रोहन चौधरी, म खजुरिया गाउँमा बस्छु र यहाँ श्री गुरुवानी माई मायादेवी 5 रूपन्देही परसावा स्कुलमा के समस्या छ भनेर जिज्ञासा राख्न गइरहेको छु। यहाँ बाउन्ड्री लागेको छैन। यहाँका सबै बच्चाहरू आएर क्लास फोहोर गरिदिन्छन् र यहाँ टोयलेट पनि सफा हुँदैन। अरू ल्याब कम्प्युटरको पनि समस्या रहेको छ।
कुमारी पाल हो, म कक्षा 9 मा पढ्छु। यस विद्यालयमा खानेपानीको राम्रो व्यवस्था छैन। विद्यार्थी विद्यालयमा जतासुकै दिसा पिसाब गर्दछन्। सुधा मौर्य। मेरो ठेगाना मायादेवी 5 परसावा हो। यस विद्यालयमा धेरैजसो समस्याहरू रहेका छन्, जस्तै यहाँ चारैतिरबाट खुल्ला छ, यहाँ बाउन्ड्री छैन। विद्यार्थीको अनुपातको हिसाबले यहाँ टोयलेट छैन।
मेरो नाम खुसी केवट हो। मेरो ठेगाना मायादेवी गाउँपालिका वार्ड नम्बर 6 खजुरिया हो। म कक्षा 9 मा पढ्छु। यहाँ यो विद्यालयमा धेरै त्रुटिहरू छन्, जस्तै चारैतिर बाउन्ड्री छैन। यहाँ परसावा गाउँको धेरै मान्छेहरू आएर यहाँ रक्सी खान्छन्। अनि विद्यालयको सामग्रीहरूलाई तोडफोड गर्छन्। यहाँ यहाँ विद्यार्थीको अनुपातमा धेरै टोयलेटहरू छैन। यहाँ कक्षा कोठामा बस्नको लागि ठाउँ पनि धेरै हुँदैन। एक बेन्चमा 5 जना बस्छन् अनि धेरै गर्मी पनि हुन्छ।
धन्यवाद।
अनि यहाँ पानी पर्दा बाटो पनि हिलो हुन्छ। हामी यति पानीमा हालेर आउँछौँ। मेरो नाम निशा यादव हो। गाउँ वर्षौली हो र यहाँ धेरै समस्याहरू छन्, जस्तै खानेपानीको व्यवस्था छैन, यहाँ टोयलेटको पनि व्यवस्था छैन, आउन जानको लागि बाटोको पनि सुविधा छैन, यहाँ खानेपानीको पनि सुविधा छैन।
त्यसैगरी लुक्ठावा माध्यमिक विद्यालयका विद्यार्थीहरूले भौतिक संरचना र अतिरिक्त क्रियाकलापका सामग्रीको अभाव विरुद्ध विद्यालय प्रशासन र स्थानीय सरकार एक ढिक्का हुनुपर्ने औँलाए। विद्यालय भवनमा टिनको छाना भएका कारण गर्मीयाममा कक्षा कोठाहरू अत्याधिक तात्ने र सिङ्गो कक्षाका विद्यार्थीहरू एक ढिक्का भएर टिनको छानो मुनि बस्दा ध्यान केन्द्रित गर्न नसकिने तथा स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको गुनासो उनीहरूले गरे। विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासका लागि आवश्यक खेलकुद सामग्री र प्रयोगात्मक शिक्षाको व्यवस्था नहुँदा केवल सैद्धान्तिक ज्ञानमा मात्रै सीमित हुनु परेको पीडा उनीहरूले सुनाए। यस विद्यालयमा पनि खानेपानी र शौचालयको साझा समस्या समाधान हुन नसकेको उल्लेख गर्दै विद्यार्थीहरूले यसका लागि सबै पक्ष जुट्नु आवश्यक रहेको बताए।
स्कुलमा पहिला गर्मीमा हुने पङ्खाको जरुरी छ, किनकि यहाँ विद्यार्थीहरूले धेरै खास गरी यहाँ बाहिर निस्किन्छन्। अरू फ्यान नभएमा विद्यार्थीहरू बहुत आपतमा हुन्छन्, किनकि यहाँ 2बाट 3बाट मात्र बोट बिरुवा रहेकोमा अरू सबै विद्यार्थीहरू बाहिर नबस्ने पाएमा।
सबैलाई नमस्कार, मेरो नाम नेहा यादव हो। म कक्षा 9 मा पढ्ने विद्यार्थी हो। यो स्कुलमा पानी खाने धारा छैन र शौचालय छैन।
यहाँ फ्यानको व्यवस्था राम्रो छैन, यहाँ लाइब्रेरी पनि छैन, अनि साइन्स ल्याब पनि छैन। साइन्स ल्याब हुन्थ्यो भने त्यहाँ गएर हामी केही प्रयोग गरेर सिक्थ्यौँ।
मेरो नाम आशिष मौर्य हो। सबै उपस्थित अतिथिज्यूलाई मेरो नमस्कार छ। यहाँ भवनको आवश्यकता छ र यहाँ टिन कोठाहरू भएकोले गर्मीयाममा धेरै तातो हुन्छ र क्लासमा फ्यानको आवश्यकता छ र डेस्क बेन्चको पनि आवश्यकता छ। यहाँ नराम्रो डेस्क बेन्चहरू रहेछन् 8 र 8को तल क्लासमा।
उता हाजी एनायतुल्लाह सामुदायिक माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रविधि प्रयोगशाला र शिक्षण शैलीमा सुधार ल्याउन व्यवस्थापन र शिक्षकहरू एक ढिक्का हुनुपर्नेमा जोड दिए। विद्यालयमा कम्प्युटर ल्याब र विज्ञान प्रयोगशाला स्थापना त गरिएको छ, तर सामग्री अभाव र उदासीनताका कारण तिनको प्रभावकारी प्रयोग हुन नसक्दा विद्यार्थीहरूको प्रयोगात्मक ज्ञान हासिल गर्ने सपना कुण्ठित भएको उनीहरूले बताए। शैक्षिक सामग्रीको कमीले पढाइ प्रभावित भइरहेको बेला केही शिक्षकहरू कक्षा कोठामा समयमै प्रवेश नगर्ने र पठन पाठनमा केन्द्रित हुनुको सट्टा अन्य असान्दर्भिक विषयमा बढी कुरा गरेर समय बिताउने गरेको गम्भीर आरोप विद्यार्थीहरूले लगाए। शैक्षिक सुधारका लागि शिक्षक वर्ग एक ढिक्का भएर लाग्नुपर्ने बताउँदै उनीहरूले विद्यालय परिसरमा फोहोर व्यवस्थापनको उचित प्रबन्ध नहुँदा समग्र वातावरण नै प्रदूषित बनेको विषय पनि उठाए।
दुर्गेश कुमार हो, कक्षा 9। म केही भन्न चाहन्छु। त्यो टोयलेटको पनि सुविधा छैन, अनि त्यो क्लासमा राम्रोसँग पङ्खा उङ्खा छैन, त्यहाँ छ त्यहाँ छैन, त्यस्तो छ।
Everybody good morning and नमस्कार। मेरो नाम अर्जुन कुमार, म क्लास 9बाट हुँ। मेरो एउटा प्रश्न छ, यहाँ स्वास्थ्य चौकीको पनि व्यवस्था छैन र बिदा दिन्छन् भने कार्य भइसकेपछि, इक्जाम्पल जस्तै यो रोपाइँको समय छ, रोपाइँको समय भइसकेपछि छुट्टी दिनुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम खुसी लोध हो, कक्षा 10 मा पढ्ने अध्ययनरत छु। यहाँ खेलकुदको सामग्रीहरू छैन र यहाँको टिचरहरू अहिले भनिरहेका छन् जुत्ता लगाउनलाई। हामी 6 बहिनीहरू छौँ, एकैचोटिमा त्यो समस्या समाधान हुन सकेको छैन। बुवा एक्लै हुनुहुन्छ, कहाँबाट कमाउनुहुन्छ? त्यही भएर त्यो समस्याले गर्दा कति मेरो बहिनीहरूले पढ्न पनि आउन भनेर त्यो पनि समस्या छ।
पारिवारिक समस्याले गर्दाखेरि दुःख भयो,
त्यही भएर आउन पनि सकेन पढ्न डरले।
प्याडको समस्या छ, आइरन चक्कीको समस्या छ, हामीहरूलाई पानी खानको लागि त्यति टाढा जानुपर्छ, नजिकै नल्का हुँदिन्थ्यो भने।
कार्यक्रममा उपस्थित शिक्षकहरूले विद्यार्थीहरूले उठाएका समस्याहरू जायज रहेको स्वीकार गर्दै विद्यालयको उन्नतिका लागि आफूहरू विद्यार्थीसँगै एक ढिक्कामा रहेको बताए। तर उनीहरूले विद्यालयमा स्रोत र साधनको चरम अभाव भएका कारण चाहेर पनि अपेक्षा अनुसारको सेवा दिन नसकिएको बाध्यता सुनाए। स्थानीय तह, विद्यालय प्रशासन, अभिभावक र समग्र समुदाय एक ढिक्कामा बाँधिएर पर्याप्त बजेटको व्यवस्था नगरेसम्म सरकारी विद्यालयको अवस्थामा आमूल परिवर्तन ल्याउन कठिन हुने उनीहरूको धारणा थियो। यद्यपि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै शैक्षिक वातावरण सुधार्न आफूहरू लागिरहेको प्रतिबद्धता शिक्षकहरूले गरे।
कि स्कुलको मात्रै जिम्मेवारी होइन, सम्पूर्ण सरोकारवालाहरूको जिम्मेवारी हो। तपाईहरू राम्रो बन्नेछ, तपाईहरू माथि जानेछ राम्रो तरिकाले। त्यस कारणले गर्दा सम्पूर्ण शिक्षकको साथसाथ, प्राको साथसाथ अभिभावक र विद्यार्थीहरूको पनि उत्तिकै जिम्मेवारी छ। के कमी कमजोरी छ त्यो पुरा गरिदिनु पर्यो। हामीभित्र के कमी कमजोरी छ निश्चित रूपमा हामी सच्याउने प्रयास गर्छौँ।
गाउँपालिकाका शिक्षा अधिकृत नारायण लामिछानेले शिक्षा क्षेत्रमा देखिएका यी समस्याहरूलाई गाउँपालिकाले गम्भीरतापूर्वक लिएको र सम्पूर्ण पालिका प्रशासन यसको समाधानमा एक ढिक्का भएको बताए। विद्यार्थी भाइ बहिनीहरूले जुन निर्भीकताका साथ प्रयोगशालाको निष्क्रियता र शिक्षकहरूको लापरवाहीको कुरा उठाए, यसले आफूहरूलाई सुधारका लागि एक ढिक्कामा उभिन ऊर्जा दिएको उनले उल्लेख गरे। गाउँपालिकाले तत्कालै सबै विद्यालयका प्रयोगशालाहरूको अनुगमन गरी आवश्यक सामग्री थप गर्न बजेट व्यवस्थापन गर्ने उनले आश्वासन दिए। जहाँसम्म शिक्षकहरू पठन पाठनमा गैर जिम्मेवार भएको गुनासो छ, त्यसमा गाउँपालिकाले शून्य सहनशीलता अपनाउने र शिक्षक, विद्यार्थी तथा प्रशासन एक ढिक्का भई शिक्षा क्षेत्रमा विकासका लागि लाग्ने कुरा उनले प्रतिबद्धता गरे।
मेरो लागि सबैले गरिदिनुपर्छ भन्ने होइन कि मेरो लागि मैले गर्नुपर्छ भन्ने चाहिँ भाव हुन पर्यो। अभिभावकलाई चाहिँ अलिकति सजग बनाउनु पर्यो। यो बहिनीले भने जस्तै क्वेसन पनि राइज गर्नुपर्छ, तपाईँहरूले प्रश्नहरू पनि राख्नुपर्छ र सधैँभरि प्रश्न राख्ने मात्रै होइन, सोलुसन त्यसको के हो अथवा वैकल्पिक अल्टरनेटिभ चाहिँ नि एप्रोच के हुनसक्छ, त्यसको नभएमा कसरी चाहिँ नि मैले त्यो चाहिँ नि अभावलाई पनि परिपूर्ति गर्ने भन्ने सन्दर्भलाई पनि हामीले माइन्ड चाहिँ मेकअप गर्नुपर्ने हुन्छ। तपाईँहरू भनेको यहाँ विद्यालयमा भएको विद्यार्थी भनेको चाहिँ नि एउटा ठुलो जनशक्ति हो, म्यान पावर हो। हामीले यहाँ धेरै गर्न सक्छौँ। यदि हामी सबैले एउटा कक्षामा एउटा चाहिँ दुईटा कक्षा मिलेर राम्रो गर्न खोज्यौँ भने त्यो सहरै नभए पनि हामीले धेरै राम्रो गर्न सक्छौँ।
कार्यक्रममा मायादेवी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तेज नारायण पालले विद्यार्थीहरूको समस्यालाई वडा कार्यालयले आफ्नो साझा समस्या मानेको र समाधानका लागि सिंगो एक वडा उभिन दृढ व्यक्त गरे।
मेरो वडाको तर्फबाट हुने काम बाटोको लागि, खाने पानीको लागि र पंखाको लागि, यो तिनटाको लागि म व्यवस्थापनको लागि म प्रतिबद्धता गर्न चाहन्छु। तिमीहरूलाई म यो भन्न जानकारी गर्न चाहन्छु। र शौचालय पनि, शौचालय त छ तर व्यवस्थापनको कमी छ। शौचालय त अलिअलि छ तर नयाँ पनि शौचालय हुँदैछ, त्यसको पनि केही दिनभित्रै असारभित्र होला या 2-4 महिनाभित्रै होला, त्यसको पनि व्यवस्थापन अवश्य नै हुनेछ। म त्यसको पनि जानकारी गराउन चाहन्छु।
वडा कार्यालय विद्यार्थीहरूको भावना र आवश्यकता पूरा गर्न पूर्ण रूपमा प्रतिबद्धता रहेको कुरामा जोड दिँदै उनले गुरुवानी माई विद्यालयमा बाउन्ड्री वाल निर्माण गर्न, रक्सी खानेहरूको बिगबिगी रोक्न स्थानीय प्रहरीसँग समन्वय गरी गस्ती बढाइने बताए। लुक्ठवाको टिनको छाना विस्थापन गर्न र हाजी एनातुल्ला विद्यालयको व्यवस्थापन सुधार्न वडाका जनप्रतिनिधिहरू अबका दिनमा आगामी बजेटमा यसलाई पहिलो प्राथमिकतामा राख्ने उनले घोषणा गरे। वडाका बालबालिकाहरूलाई सुरक्षित र गुणस्तरीय शैक्षिक वातावरण दिन आफूहरू र स्थानीय समुदाय एक ढिक्कामा बाँधिएर अगाडि बढ्ने प्रतिबद्धता समेत उनले गरे। अध्यक्षसँग विद्यार्थी कार्यक्रमले स्थानीय सरकार र विद्यालयका प्रत्यक्ष सरकारवालाहरूलाई एउटै मञ्चमा ल्याएर एक ढिक्कामा उभ्याउने ऐतिहासिक काम गरेको छ। विद्यार्थीहरूले आफ्ना समस्याहरू कुनै डर र सङ्कोच बिना जनप्रतिनिधि र शिक्षा अधिकारी सामु राख्न पाउनु र सबैले समाधानका लागि एक ढिक्का हुने प्रण गर्नु नै यो कार्यक्रमको सबैभन्दा ठूलो सफलता हो।
आगामी दिनमा शिक्षा शाखा र वडा कार्यालय एक ढिक्का भई विद्यालयका ल्याबहरू र शिक्षकहरूको नियमित छड्के अनुगमन गर्ने कार्यदिशा तय गरिएको छ। गाउँपालिका र वडाको बजेटलाई एक ढिक्कामा केन्द्रित गर्दै बाउन्ड्री वाल, थप शौचालय, खानेपानी र टिनको छाना विस्थापन जस्ता भौतिक समस्याको समाधान छिटै गरिनेछ। यसका साथै विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावकहरूलाई समेत एक ढिक्कामा ल्याई आन्तरिक फोहोर व्यवस्थापन र अनुशासनका विषयमा तत्काल सुधारका लागि कदम चालिनेछ। यो अभूतपूर्व संवाद र सबै सरकारवालाहरूको एक ढिक्का बन्ने प्रतिबद्धताले आगामी दिनमा मायादेवी गाउँपालिका वडा नम्बर 5 का सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक अवस्थामा सकारात्मक रूपान्तरण ल्याउने निश्चित छ। दर्शकवृन्द, यस रिपोर्टबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।